समस्या त आयो, किसानको कुरा त आयो। अब यहाँनिर अब कम आँपको खेती कम भइरहेछ भने धेरै बढाउन सरकारले के गर्छ त? जहिले नि नागरिकको समस्या समाधान कसले गरिदिन्छ? गभर्मेन्टले गरिदिन्छ। त्यही भएर तपाईँको समाचारमा चाहिँ यो आँपको, उखुको, गाउँको मात्रै होइन, तपाईँले जेसुकै समाचार लेख्नु सरकारको कुरा चाहिँ राख्नै पर्छ। सरकारको तपाईँको भूमिका के छ यसमा? पब्लिकलाई दुःख भयो होला, सरकारले के गरिरहेछ, पब्लिकले उत्पादन गरेको बिक्री गर्न सरकारले के गरिरहेछ। जहिले पनि पत्रकारितामा मात्रै होइन कि जहाँनिर नागरिकलाई दुःख भयो भने सरकारको गर्दन लिनुपर्छ है। त्यसरी लेख्नु भयो भने हुन्छ। सबैजनाले ट्राई गर्नु। एक दुईजना आँपको समस्या त आयो, किसानको कुरा त आयो। अब यहाँनिर अब कम आँपको खेती कम भइरहेछ भने धेरै बढाउन सरकारले के गर्छ त? जहिले नि नागरिकको समस्या समाधान कसले गरिदिन्छ? गभर्मेन्टले गरिदिन्छ। त्यही भएर तपाईँको समाचारमा चाहिँ यो आँपको, उखुको, गाउँको मात्रै होइन, तपाईँले जेसुकै समाचार लेख्नु सरकारको कुरा चाहिँ राख्नै पर्छ। सरकारको तपाईँको भूमिका के छ यसमा? पब्लिकलाई दुःख भयो होला, सरकारले के गरिरहेछ, पब्लिकले उत्पादन गरेको बिक्री गर्न सरकारले के गरिरहेछ। जहिले पनि पत्रकारितामा मात्रै होइन कि जहाँनिर नागरिकलाई दुःख भयो भने सरकारको गर्दन लिनुपर्छ है। त्यसरी लेख्नु भयो भने हुन्छ। सबैजनाले ट्राई गर्नु। एक दुईजना आँप किसानहरूलाई भेट्न आँप खेतीको लागि प्रोत्साहन गरिदिनु पर्ने बताएका छन्। के भन्छ, के सरकारले रोग किरा न्यूनीकरण गर्नको लागि औषधि उपलब्ध गराइदिए, रकम दिए, अनुदानमा रकम दिए सजिलो हुने किसानहरूले बताएका हुन्। अनि प्रशिक्षण आज हिजो 5 दिनदेखि जारी प्रशिक्षणका क्रममा प्रशिक्षार्थी पत्रकारहरूसँग कुरा गर्दै गौशाला नगरपालिका वडा नम्बर 2 का किसानहरूले यस्तो बताएका हुन्। के बताएका? आँप किरा, आँपमा लाग्ने किरा कन्ट्रोल गर्नलाई गभर्मेन्टले सहयोग नगरेको कुरा बताएका। कहाँ बताएका? गौशाला नगरपालिका वडा नम्बर 2 मा। कहिले बताएका? हिजो बताएका। के को सिलसिलामा बताएका? पत्रकारहरू, प्रशिक्षार्थी पत्रकारहरू रिपोर्टिङ गर्न जाने क्रममा बताएका। त्यसरी लेख्यो भने 4-5 लाइन लेख्यो भने सक्यो। अनि त्यसमा चाहिँ तपाईँले हामीसँग कुरा गर्दै के महतो?
मन्तोरिया।
हामीसँग कुरा गर्दै मन्तोरिया महतोले आँपको उत्पादन राम्रै भए पनि सरकारले सहयोग गरिदिए अझै सजिलो हुने बताउनु भयो। यहाँनिर धेरै उत्पादन नभए पनि थोरै थोरै उत्पादनमा पनि बिक्री गर्न सक्ने भएकाले उहाँले सरकारको सहयोगको अपेक्षा राख्नुभयो भनेर लेखे भइहाल्यो। अब मेयर यदि भोलि आयो भने आँप खेतीको लागि प्रोत्साहन गरिदिनु पर्ने बताएका छन्। के भन्छ, के सरकारले रोग किरा न्यूनीकरण गर्नको लागि औषधि उपलब्ध गराइदिए, रकम दिए, अनुदानमा रकम दिए सजिलो हुने किसानहरूले बताएका हुन्। अनि प्रशिक्षण आज हिजो 5 दिनदेखि जारी प्रशिक्षणका क्रममा प्रशिक्षार्थी पत्रकारहरूसँग कुरा गर्दै गौशाला नगरपालिका वडा नम्बर 2 का किसानहरूले यस्तो बताएका हुन्। के बताएका? आँप किरा, आँपमा लाग्ने किरा कन्ट्रोल गर्नलाई गभर्मेन्टले सहयोग नगरेको कुरा बताएका। कहाँ बताएका? गौशाला नगरपालिका वडा नम्बर 2 मा। कहिले बताएका? हिजो बताएका। के को सिलसिलामा बताएका? पत्रकारहरू, प्रशिक्षार्थी पत्रकारहरू रिपोर्टिङ गर्न जाने क्रममा बताएका। त्यसरी लेख्यो भने 4-5 लाइन लेख्यो भने सक्यो। अनि त्यसमा चाहिँ तपाईँले हामीसँग कुरा गर्दै के महतो?
मन्तोरिया।
हामीसँग कुरा गर्दै मन्तोरिया महतोले आँपको उत्पादन राम्रै भए पनि सरकारले सहयोग गरिदिए अझै सजिलो हुने बताउनु भयो। यहाँनिर धेरै उत्पादन नभए पनि थोरै थोरै उत्पादनमा पनि बिक्री गर्न सक्ने भएकाले उहाँले सरकारको सहयोगको अपेक्षा राख्नुभयो भनेर लेखे भइहाल्यो। अब मेयर यदि भोलि आयो भने।